लागि यो विपद भनेको यो चाहिँ सबै अन्तर सरकारी एजेन्सीहरू बीचको पनि समन्वयको कामहरू हुन्छ। त्यहाँ सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि विभिन्न सुरक्षा अङ्गहरू सबैको यो आफ्नो विषयवस्तु बन्छ। त्यसपछि जिल्ला तहमा पनि विपद व्यवस्थापन सम्बन्धी त्यहाँ पनि समिति छ। त्यसै गरेर स्थानीय तहमा पनि छ, वडा तहसम्म पनि छ। वडा तहसम्म पनि यसको बजेट र केही स्रोत साधनहरू छ। कतिपय अवस्थामा ट्रेन ह्युमन रिसोर्स छ, कतिपय अवस्थामा एउटा बेसिक मात्रै ट्रेनिङ लिएको अथवा ट्रेनिङ नलिएको भए पनि स्वयंसेवकहरू केही बेसिक ट्रेनिङ सहितको स्वयंसेवकहरू हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू यसमा डेडिकेटेड हुनुहुन्छ। उहाँहरू सबैको चाहिँ सहकार्य यसमा वृद्धि गर्नको लागि निर्देशन गरिएको थियो। खास गरेर यसमा यो अहिले नागरिक र सरकारको बीचको केही सम्बन्धमा अझै सुदृढ हुनुपर्छ, बीचमा केही कमी कमजोरीहरू भए अब यो विपदको बेलामा यो सहकार्यलाई बढाउनुपर्छ र त्यसबाट केही न केही हामीले सृजनशील भएर अगाडि बढ्नुपर्छ, केही हामीले नयाँ लेसन लर्न पनि गर्नुपर्छ, त्यसलाई मजबुत बनाउनुपर्छ भन्ने पनि हाम्रो धारणा रहेको थियो। त्यस कारणले गर्दाखेरि पनि अब नागरिक अथवा सामुदायिक संस्थाहरू अरू विभिन्न व्यावसायिक सङ्घ संस्थाहरू यिनीहरूसँगको सम्बन्ध, सुरक्षाकर्मी र राज्यका अरू जुन ब्युरोक्रेसी छ, अरू यसमा त अब राजनीतिक दलहरू पनि विभिन्न संयन्त्रहरूमा जोडिन्छन्, उहाँहरू सबैले अब एउटा नयाँ ढङ्गले यसमा सहकार्य गर्नुपर्छ, एउटा समझदारी विकास हुनुपर्छ भन्ने पनि एउटा अपेक्षा रहेको छ। यो चाहिँ विपद व्यवस्थापन सम्बन्धी ऐन पनि छ, त्यो ऐनले पनि यी कुराहरू निर्देशित गरेको छ। त्यसको पूर्ण परिपालना हुनुपर्छ, त्यसको जे स्पिरिट हो त्यो स्पिरिटमा काम गर्नु। भौतिक विपद, भौतिक क्षतिहरू त भइ नै राखेको छ, अहिले त्यो रिपोर्टहरू आइ नै राखेको छ, तर मानवीय क्षति चाहिँ एउटा जिरो होस्, यसपालि शून्य नै होस् भन्ने उद्देश्यका साथ काम गरिएको छ। मानवीय क्षति शून्य होस् र त्यसमा चाहिँ कुनै पनि हालतमा कमी कमजोरी नहोस् भनेर यसमा निर्देशन गरिएको छ। सँगसँगै यो विपदको बेलामा फाइदा उठाउने पनि हुन्छ, कहिलेकाहीँ त क्राइसिस बिजनेस हुन्छ। अहिले सुशासनको लागि गठन भएको सरकार हो, त्यसकारणले यो क्राइसिस बिजनेस, यो क्राइसिसको बेलामा अपर्च्युनिटी जसले देखिरहनु भएको छ, खास गरेर नाजायज अपर्च्युनिटी, एउटा सद्भाव राखेर एउटा स्वयंसेवी भएर काम गर्ने, अरू बेलाभन्दा बढी खटेर काम गर्ने, एउटा चाहिँ सन्तुष्टि लिने, इज्जत प्रतिष्ठा बढाउने त्यो अवसर छ, त्यो एउटा जायज कुरा हो। तर यही बेलामा चाहिँ आर्थिक आर्जनको लागि एउटा उपयुक्त मौका हो भनेर जतिखेर दुःख परिया छ, राष्ट्रमा सङ्कट आइराखेको छ, एउटा मानवीय